ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ आत्मजागरुकता। आत्मजागरुकता भनेको आफ्नै मन, भावना, सोच, कमजोरी र शक्तिलाई स्पष्ट रूपमा देख्न सक्ने क्षमता हो। आफ्नो मन कस्तो छ, भावना कस्तो छ, सोच कस्तो छ, मेरो कमजोरी कस्ता छन्, शक्ति के हो। यी बाहिरी संसार जित्नुभन्दा पहिले भित्री संसार बुझ्ने साधना हो। जसले आफूलाई चिन्छ उसलाई अरूले सजिलै चलाउन सक्दैन। आध्यात्मिक विश्लेषण, म को हुँ भन्ने प्रश्नको जागरण। गौतम बुद्धले सिकाउनु भएको मूल शिक्षा के हो भने दुःखको कारण अज्ञानता हो। अज्ञानता भनेको बाहिरी होइन, आफूलाई नचिन्नु। जब मानिसले आफ्ना रिस, आफ्ना लोभ, आफूले गर्ने ईर्ष्या, आफ्नो अहंकारलाई देख्न थाल्छ, त्यही क्षण आत्मजागरुकताको सुरुवात हुन्छ। आध्यात्मिक दृष्टिले आत्मजागरुकता भनेको चित्तको दर्पण सफा गर्नु, चित्तको ऐना सफा गर्नु। जब ऐना सफा हुन्छ, वास्तविक स्वरूप प्रकट हुन्छ। भित्री आवाज सुन्ने क्षमता। निर्णय गर्दा बाहिरी दबाव भन्दा भित्री शान्त आवाज सुन्न सक्नु नै साँचो शक्ति हो। भिडले के भन्यो भन्दा मेरो अन्तरात्माले के भन्यो। जब मन शान्त हुन्छ, अन्तरात्मा स्पष्ट बोल्छ। ध्यान, मौन र प्रार्थनाले यो आवाज सुन्न सजिलो बनाउँछ। दैनिक मन। दैनिक 5-10 मिनट आफैसँग बस्नु। आज मैले के राम्रो काम गरेँ, कहाँ कमजोरी देखियो, किन म रिसाएँ। यो अभ्यासले मनलाई बिस्तारै परिपक्व बनाउँछ। जसरी शरीरलाई नुहाएर सफा गर्छौँ, त्यसरी नै मनलाई रिफ्लेक्सनले सफा गर्छ। व्यवहारिक उदाहरण। उदाहरण 1, आलोचनाको सामना। यदि कसैले आलोचना गर्यो भने आत्मजागरुक व्यक्ति तुरन्त रिसाउँदैन। ऊ सोध्छ, के यसमा केही सत्य छ? यदि सत्य छ भने सुधार गर्छ, यदि असत्य छ भने शान्त रहन्छ। त्यसैले ऊ अरूको प्रभावमा सजिलै पर्दैन। आत्मजागरुकताको लाभ: अरूको प्रभावमा सजिलै नपर्ने, आत्मविश्वास बढ्ने, सम्बन्धमा स्पष्टता आउने, आध्यात्मिक शान्ति प्राप्त हुने, गल्ती दोहोरिन नदिने। अभ्यासका सरल उपाय: दैनिक 10 मिनट मौन ध्यान गर्ने, राति सुत्नु अघि 3 प्रश्न लेख्ने, आफूलाई लागेको प्रतिक्रिया दिनु अघि 5 सेकेन्ड रोक्ने, त्यसपछि प्रतिक्रिया दिने, आफ्नो कमजोरी स्वीकार्ने साहस गर्ने। आफ्नो कमजोरी त आफैमा हुन्छ, त्यसलाई जति लुकाउन खोज्यो उति नै पछि कठिन हुँदै आउँछ। समापन सन्देश। आत्मजागरुकता भनेको आफूलाई दोष दिनु होइन, आफूलाई बुझ्नु हो। जसले आफूलाई चिन्छ उहाँ संसारसँग लड्दैन, उहाँ आफूभित्रको अन्धकारसँग लड्छ र जब भित्र उज्यालो हुन्छ बाहिरको अन्धकारले असर गर्नै सक्दैन। त्यसैले आत्मजागरुकता नै आत्मस्वतन्त्रताको पहिलो ढोका हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।